नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलिडीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल कार्तिक 19 गते बुधबार, नेपाल सम्बत 1146 नोभेम्बर 5 तारिक सन् 2025 कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि।
मलखाद वितरणका लागि कृषक तथ्याङ्क अद्यावधिक गर्ने सम्बन्धी सूचना। हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेड तुलसीपुर 7 दाङको मल वितरणका लागि कार्यक्षेत्र रहेको साबिक तुलसीपुर नगरपालिका वडा नम्बर 3 र 4 का कृषकहरूले आफ्नो जग्गाको सक्कल लाल पूर्जा प्रमाणपत्र र एक प्रति फोटो सहित यस संस्थामा उपस्थित भई आफ्नो विवरणलाई कम्प्युटरमा अद्यावधिक गराउनका लागि यो सूचना प्रकाशन गरिएको छ। कृषकले आफ्नो विवरणलाई समयभित्र अद्यावधिक नगराएमा मल वितरणमा कठिनाई पर्न जाने जानकारी गराउँदछौ। खेतु प्रसाद भण्डारी, संयोजक, मल खरिद तथा व्यवस्थापन उपसमिति, हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेड, तुलसीपुर दाङ। सम्पर्क फोन 082 521 771।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
बेमौसमी वर्षाले दाङमा 3% धानमा क्षति। पश्चिमी वायुको प्रभावले आज पनि पश्चिम र मध्य क्षेत्रमा बदली हुने, ठूलो वर्षाको सम्भावना कम। कालोबजारी रोक्न र सबै व्यवसायलाई दर्ता प्रक्रियामा ल्याउन तुलसीपुरमा बजार अनुगमनलाई तीव्र पारिँदै।
6 वर्षदेखि अलपत्र हुलाकी सडकको ठेक्का रद्द गर्ने तयारी। दाङमा यस वर्ष मात्रै 93 जना जुवाडे 12 लाख बढी नगदसहित पक्राउ। तुलसीपुरमा अनुदानमा 200 क्विन्टल गहुँको बिउ वितरण गर्ने तयारी।
र फिलिपिन्समा आएको कलमाइगी आँधीका कारण 26 जनाको मृत्यु। आईसीसी विश्वकप लिग 2 मा आज नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 98 478 23 572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ आयुर्वेद राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
दाङमा बेमौसमी वर्षाका कारण 3% धानमा क्षति पुगेको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार कार्तिक 11 देखि 14 गतेसम्म परेको वर्षाका कारण काटिसकेको 3% अर्थात् 1094.43% जमिनमा काटेको धान पानीले भिजेर क्षति भएको हो। जिल्लामा धान खेती भएको 36,481 हेक्टर क्षेत्रफलमध्ये 82% अर्थात् 29,915 हेक्टर क्षेत्रफल खेतको धान वर्षा अघि नै किसानले भित्र्याइसकेको कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभयो। कार्यालय प्रमुख भण्डारीका अनुसार जिल्लामा अझै पनि 15% अर्थात् 5,472 हेक्टर क्षेत्रफलमा रोपेको धान काट्न बाँकी रहेको छ। जिल्लामा 10वटै स्थानीय तहमा सम्पर्क गरेर क्षतिको विवरण संकलन गरिएको र देउखुरी क्षेत्रमा अधिकांश किसानले पहिले नै धान भित्र्याइसकेकाले दाङ उपत्यकामा धानमा कम क्षति देखिएको उहाँले बताउनु भएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
तुलसीपुर उपमहानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजारमा हुने अखाद्य वस्तुको बिक्री वितरण रोक्न र दर्ता बिनै सञ्चालनमा रहेका व्यवसायलाई दर्ता प्रक्रियामा ल्याउन उपमहानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिन थालेको हो। उपमहानगरपालिकाले हिजो मात्रै तुलसीपुरको बस पार्क क्षेत्रका फलफूल तथा किराना पसलमा अनुगमन गरेको छ। नगरको उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठको नेतृत्वमा गएको अनुगमन टोलीले व्यवसायको अनुगमनसँगै दर्ता प्रक्रियामा नआएका व्यवसायीको दर्ता र नवीकरण नगरेका व्यवसायीको नवीकरण समेत गरेको छ। अनुगमन टोलीले हिजो 16वटा पसलको दर्ता तथा नवीकरण गरेको छ, जसबाट 88,750 रूपियाँ राजस्व संकलन समेत गरिएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख श्रेष्ठले बताउनुभयो। उपमहानगरपालिकामा दर्ता प्रक्रियामा नआएका पसल र नवीकरण नगरेका व्यवसायीको सहजताका लागि अनुगमनसँगै दर्ता र नवीकरण फिल्डमै गरिएको उहाँले बताउनुभयो। घरेलु तथा आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर मात्र नहुने भन्दै प्रमुख श्रेष्ठले कुनै पनि व्यवसाय उपमहानगरपालिकामा पनि अनिवार्य सूचीकरण हुनुपर्ने बताउनुभयो। उहाँले नगरमा दर्ता नभएका व्यवसायीलाई अनिवार्य दर्ता प्रक्रियामा ल्याउने बताउनुभयो। दर्ता र नवीकरणसँगै अखाद्य वस्तुको बिक्री वितरण र कालोबजारी हुन नदिनका लागि उपमहानगरपालिकाले पछिल्लो सबै अनुगमनलाई तीव्रता दिएको छ। हिजो बस पार्क क्षेत्रका 22वटा पसलमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा अधिकांश पसल उपमहानगरमा दर्ता बिनै सञ्चालनमा रहेको देखिएपछि तत्काल दर्ता प्रक्रियामा ल्याएको उपभोक्ता हित संरक्षण शाखाका खेमकान्त पाण्डेले बताउनुभयो। अनुगमनका क्रममा अधिकांश व्यवसायीले सटरभन्दा बाहिर फुटपाथमा समेत सामान राखेर व्यवसाय गरेको देखिएको छ। अनुगमन टोलीले फुटपाथमा गरिएको व्यवसाय 3 दिनभित्र हटाउन निर्देशन समेत दिएको छ। अनुगमनका क्रममा तुलसीपुर 5 का कार्यवाहक वडा अध्यक्ष भीमबहादुर केसीले फुटपाथ मिचेर सामान नराख्न व्यवसायीलाई आग्रह गर्नुभएको हो। उहाँले व्यवसायीले अटेर गरेमा सामान जफत समेत हुने बताउनुभयो। उहाँले फुटपाथमा सामान राख्दा दुर्घटनाको जोखिम हुने भएकोले फुटपाथमा सामान नराख्न आग्रह गर्नुभएको छ। व्यवसायीले पनि फुटपाथमा हटाउने प्रतिबद्धता जनाएका छन्, तर बजारका विभिन्न ठाउँमा फुटपाथमा गरिने व्यवसायका कारण आफूहरू मारमा परेको उनीहरूको गुनासो छ। Demand fruits and cold juice सेन्टरका संचालक रिमा योगीले डोको तथा नाम्लोमा गरिने व्यवसायलाई उपमहानगरपालिकाले नहटाउँदा आफूहरूको व्यवसाय धरापमा परेको बताउनुभयो। उहाँले फुटपाथमा गरिने व्यवसाय हटाउन आफूहरूको समेत सहयोग हुने भएकाले उपमहानगरपालिकाले पनि यस्ता कुरामा चासो दिनुपर्ने बताउनुभयो। अनुगमन टोलीमा तुलसीपुर 5 का वडा सदस्य भीमबहादुर केसी, तुलसीपुर उपमहानगरपालिकाका सूचना अधिकारी यज्ञबहादुर केसी, उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठ, उपभोक्ता हित संरक्षण शाखाका खेमकान्त पाण्डे, राजस्व शाखाका कुन्ता भण्डारी, तुलसीपुर उद्योग वाणिज्य संघका कार्यवाहक प्रमुख पारेश्वर भट्टराई लगायतको सहभागिता रहेको थियो। अनुगमन टोलीले हिजो पनि अनुगमनलाई आज पनि अनुगमनलाई तीव्रता दिने जनाएको छ। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
यसअघि वाचित खबरमा तुलसीपुर उद्योग वाणिज्य संघका कार्यालय प्रमुख हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। दाङमा यस वर्ष मात्रै 11 ठाउँबाट 93 जना जुवाडे पक्राउ परेका छन्। उनीहरूबाट 12,41,215 रुपियाँ बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले धेरैजसो जुवाडे गोप्य सूचनाको आधारमा समातिएको बताउनु भएको छ। जुवाडे समातिएको खबर आइरहँदा परिवारका सदस्य, समाजका अन्य मानिस तथा सादा पोसाकका प्रहरीको माध्यमबाट जुवा नियन्त्रणमा सहयोग भइरहेको बताउनु भएको छ। उहाँले दाङमा बाह्रै मास जुवा चलेको नभेटिए पनि चाडबाडको समयमा भने धेरैजसो ठाउँमा जुवा खेल्ने गरिएको बताउनु भएको छ। प्रहरीले कानून बमोजिम पक्राउ गरेका जुवाडेलाई कारवाहीको रायसहित प्रतिवेदन सहित जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरेको छ। जिल्ला प्रशासन कार्यालयले हेर्दै आएको जुवा सम्बन्धी मुद्दामा मुलुकी अपराध संहिता 2074 अनुसार कारवाही गरिँदै आएको छ। ऐनको दफा 25 मा जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने कुरा उल्लेख गरिएको छ, जसको उपदफामा 1 मा कसैले जुवा खेल्न वा खेलाउन नहुने उल्लेख रहेको छ। उपदफा 2 मा त्यस्तो कसुर गर्ने व्यक्तिलाई गरिने सजायको व्यवस्था छ, जुन जिल्ला प्रशासन कार्यालयमा हाल प्रयोगमा आइरहेको छ। ऐनले नै पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था रहेको छ। ऐनमै व्यवस्था भएको 3 महिनासम्मको कैद भने भएको देखिँदैन। सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङमा लागू औषध सहित रुकुम पूर्वका एकजना पक्राउ परेका छन्। प्रहरीले रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 2 घर भई हाल दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 हेमन्तपुर बस्ने 23 वर्षका निस्मत गुरुङलाई लागू औषध सहित पक्राउ गरेको हो। गुरुङलाई घोराई उपमहानगरपालिका वडा नम्बर 14 नयाँ बस पार्क स्थित रोल्पा थबाङ्गी श्रीसा होटलमा लागू औषध ब्राउन सुगरको कारोबार गरिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। गुरुङको साथबाट लागू औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थको पुडिया 18 थान बरामद गरिएको छ। अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
6 वर्षदेखि अलपत्र रहेको हुलाकी सडकको ठेक्का सम्झौता रद्द गर्ने तयारी गरिएको छ। निर्माण कम्पनीको लापरवाहीका कारण सडक निर्माणमा अपेक्षित प्रगति हुन नसकेपछि ठेक्का रद्द गर्ने प्रक्रिया अघि बढाइएको हुलाकी सडक आयोजना नेपालगञ्जले जनाएको छ। गढवा कालाकाटे हुलाकी सडक अन्तर्गत गढवादेखि बनघुस्रीसम्मको करिब 20 किलोमिटर सडक 2076 साल कार्तिक 29 गते वज्रगुरु कान्छाराम जेबी काठमाडौँसँग 65 करोड रुपियाँमा ठेक्का सम्झौता भएको थियो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको भए पनि निर्माण व्यवसायको चरम लापरवाहीका कारण सडक निर्माणको काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। हालसम्म 9 किलोमिटर सडकमा एक तह कालोपत्रे गरिएको छ भने बाँकी खण्डमा ग्राभेल मात्र गरिएको छ। सम्झौताको अवधिमा काम हुन नसकेपछि पहिलो पटक 2079 साल मंसिर मसान्ततिर म्याद थप गरी 2080 साउन 10 गतेसम्मलाई समय दिइएको थियो। त्यसपछि पटक पटक म्याद थप गरिए पनि निर्माण व्यवसायको चरम लापरवाहीका कारण हुलाकी सडक कार्यालय नेपालगञ्जले यसको ठेक्का तोड्ने तयारी गरेको प्रमुख लीलाबहादुर भण्डारीले जानकारी दिनुभएको छ। आयोजना प्रमुख भण्डारीका अनुसार गत वर्ष ठेक्का तोड्ने तयारी गरिए प्रक्रिया अघि बढाइए पनि निर्माण कम्पनीलाई कानूनी प्रक्रिया अनुसार 200 दिनको अतिरिक्त समय दिएको थियो। दिएको समयमा पनि 120 दिन सकिएर अब 80 दिन मात्र बाँकी रहँदा आधा काम पनि हुन नसकेको आयोजना प्रमुख भण्डारीले बताउनु भएको छ। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
नेकपा एमाले दाङले सबै पालिकामा पालिका सभा गर्ने भएको छ। घोराईमा बसेको जिल्ला सचिवालयको बैठकले कार्तिक 25 गते पालिका सभा गर्ने निर्णय गरेको हो। जिल्ला अध्यक्ष शिवकुमार आचार्यको अध्यक्षता एवं पोलिट ब्यूरो सदस्य नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा बैठक बसेको हो। बैठकले कार्तिक 20 गते दाङका सबै पालिका कमिटिहरूको बैठक बस्ने, कार्तिक 22 गते दाङका सबै ओडाहरूमा ओडा भेला गर्ने, कार्तिक 27 गते तुलसीपुरमा हुने युवाको लुम्बिनी प्रदेश सभालाई आवश्यक समन्वय, सहयोग र सहभागिता जनाउने निर्णय गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राख्दै गत आर्थिक वर्ष 2081-82 मा उल्लेख्य रूपमा उपलब्धि हासिल गरेको दावी गरेको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार आधारभूतदेखि विशेष स्वास्थ्य सेवा सुधारमा उल्लेख्य वृद्धि भएको जनाएको छ। समीक्षा कार्यक्रममा मन्त्रालयले प्रदेश राजधानी देउखुरीमा 50 शैय्याको सुविधा सम्पन्न भालुबाङ अस्पताल स्थापना गरी सञ्चालनमा ल्याएको जनाएको छ। यसका साथै नवलपरासी स्थित पृथ्वीचन्द्र अस्पतालमा मृगौला डायलाइसिस सेवा विस्तार गरिएको छ भने कपिलवस्तु र अर्घाखाँची अस्पतालमा सो सेवा विस्तार अन्तिम चरणमा पुगेको जनाएको छ। चारवटा जिल्ला सामुदायिक स्वास्थ्य सूचना प्रणाली मार्फत परिवार स्वास्थ्य विवरण कार्यक्रम सुरु गरिएको छ, जसले महिला मात्र होइन बालबालिकाको स्वास्थ्य र पोषण अवस्थाको निरन्तर अनुगमन गर्न सहयोग पुगोस् भन्ने लक्ष्य राखिएको छ। प्रदेश लोकसेवा आयोग मार्फत पहिलो पटक विशेषज्ञ चिकित्सक सहित विभिन्न स्वास्थ्यकर्मीको पदपूर्ति र पदस्थापन गरिएको छ। साथै 8 जिल्लाका 13 स्थानीय तहमा रोमिङ नर्स कार्यक्रम सञ्चालन गरी समुदायमै पुगेर जनस्वास्थ्य सेवा विस्तार गरिएको छ। दशरथ घिमिरेले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
बाबा, भात खान आउनु छिटो।
सधैँ भात मात्रै पकाउँछ यो केटीले, कहिले त आटो रोटी पकाए नि हुन्थ्यो।
कहाँबाट ल्याएर पकाउने हो र, घरमा खेतीपाती छैन।
यति घोराइ रोडमा बन्जाडे मिल छ नि, त्यहाँ गए त सबै पाइन्छ।
हामी कहाँ सुगरका बिरामीलाई अति गुणस्तरीय जौ, गहुँ, मकै, फापरको च्याख्ला, गहुँ, जौ, मकै, चना, मासको पिठो पाइनुका साथै स्थानीय मसुरोको दाल, जुम्ली सिमी, अरहर, मासको दाल पाइन्छ। सातु र बच्चाको लागि लिटो पनि उपलब्ध छ। दंगाली तोरीको तेल पाइनुका साथै कुटानी पिसानी गुणस्तरीय तरिकाले गरिन्छ। सेवा गर्ने मौका दिनुहोला।
सामान खरिद गर्न जाँदा झोला बोक्ने बानी बसालौं।
गुटखा, पान, सुर्ती खाएर जथाभावी नथुकौँ।
सबै नागरिकको परिचय दिऊ, धुम्रपान निषेध गरौँ।
बन्जाडे अर्गानिक खाद्यान्न पसल तथा बन्जाडे मिल, तुलसीपुर 6, घोराही रोड, दाङ। प्रोप्राइटर भवानी प्रसाद बन्जाडे। सम्पर्क फोन 082 522 794।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त। भरपर्दो ठाउँ छ नि तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। हिउँदे खेतीको सिजन शुरू हुन थालेपछि तुलसीपुर उपमहानगरपालिका कृषि विकास शाखाले किसानलाई अनुदानमा गहुँको बिउ बिक्री वितरण गर्ने तयारी थालेको छ। बिउ वितरणका लागि खरिद तथा व्यवस्थापनको सम्पूर्ण काम सकिएको शाखा प्रमुख कुलराज चौधरीले जानकारी दिनुभयो। गत वर्ष 175 क्विन्टल गहुँको बिउ अनुदानमा वितरण गरेको शाखाले कृषकहरूको मागलाई मध्यनजर गर्दै यो वर्ष गत वर्षभन्दा 25 क्विन्टल बिउ थप वितरण गर्न थालेको शाखा प्रमुख चौधरीले जानकारी दिनुभएको छ। गत वर्ष कृषकहरूको माग हुँदाहुँदै पनि पुर्याउन सकिएन, त्यसैले यो वर्ष 200 क्विन्टल बिउ गरेर वितरण गर्ने तयारीमा छौं। यो वर्ष कृषकहरूले अनुदानमा प्रति केजी 37 रूपैयाँका दरले गहुँको बिउ पाउनुहुन्छ। उहाँले भन्नुभयो, पालिकाले हाल बाणगंगा, विजय गौतम गरी 3 जातका गहुँको बिउ वितरण गर्दैछ। यी जातका बिउहरू तुलसीपुरका कृषकले रुचाएका छन् र त्यसमध्ये पनि विजय जातको सबैभन्दा बढ़ी माग भएको छ। 200 क्विन्टल मध्ये 90 क्विन्टल विजय जातको गहुँको बिउ खरिद गरेको उहाँले बताउनु भएको छ। एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दिपन सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले हिजोदेखि तरकारी संकलन गरी बिक्री वितरण सुरु गरेको छ। सहकारीमा आबद्ध र बाहिरका किसानले उत्पादन गरेका विभिन्न तरकारी सहकारीको बिक्री केन्द्र मार्फत बिक्री गर्ने व्यवस्था गरिएको हो। यो दाङको लमहीको खबर हो। त्यस अवसरमा लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले बजार मूल्यको मार खेपिरहेका किसानका लागि बिक्री केन्द्रले दिने विश्वास व्यक्त गर्नुभएको छ। तरकारी संकलन तथा बिक्री केन्द्रले किसानले उत्पादन गरेका तरकारीको उचित मूल्य दिने, उपभोक्ताले ताजा र सस्तो दरमा तरकारी खरिद गर्न सक्ने, बिचौलियाको प्रभाव घटाउन सक्ने सहयोग गर्ने बताउनु भएको छ। अघिल्ला वर्षहरूमा बारीमै कुहिएर नष्ट हुने तरकारी अब सहजै बजारमा बिक्री हुने विश्वास किसानले लिएका छन्। तरकारी संकलन तथा बिक्री केन्द्र सञ्चालनले तरकारी उत्पादक किसानलाई सहयोग गर्ने लमही नगरपालिका 8 सदबरियाका किसान देवमणि चौधरीले बताउनु भएको छ। प्रिया स्मृति गजमेरले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
कर्णाली प्रदेशमा 731 जना एचआईभी संक्रमित भएको पाइएको छ। 5 वर्षको अवधिमा 52,329 जनामा परीक्षण गर्दा 731 जनामा संक्रमण भेटिएको सरकारी तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2080-81मा 17,985 र आर्थिक वर्ष 2081-82मा 3,508 जनालाई जाँच गर्दा 29 जना संक्रमित भेटिएको प्रदेश स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका एचआईभी र टीबी का फोकल पर्सन अधिकृत पदम केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अधिकांश बसाई सराई गरेर आएका व्यक्तिमा एचआईभीको संक्रमण देखिएको छ। प्रादेशिक अस्पताल सुर्खेत, दैलेख, सल्यान, कालीकोट, रुकुम पश्चिमका जिल्ला अस्पताल, कर्णाली आधारभूत सालकोट सामुदायिक प्राथमिक स्वास्थ्य चौकी, मेहलकुना, दुल्लु लगायतका स्वास्थ्य चौकी र अस्पतालहरूमा एचआईभी संक्रमितहरूको उपचार भइरहेको प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका HIV TB focal person Padam केसीले बताउनु भएको छ।
जनमत।
टिभी भिले।
जनमत। जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, जेनजी आन्दोलनमा निधन भएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णयबारे के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, सरकारले गरेको काम ठिकै हो। हरेक आन्दोलनमा वीरगति प्राप्त गरेकालाई शहीद घोषणा गरेकाले जेनजी आन्दोलनका मृतकलाई पनि शहीद घोषणा गर्नु उचित छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, 76 जनाले वीरगति प्राप्त गरेकोमा 45 जना शहीद भएछन्।
अब आजका लागि प्रश्न, नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक द्वन्द्वबारे तपाईँ के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। मध्य फिलिपिन्समा आएको कल्माइगी आँधीका कारण 26 जनाको मृत्यु भएको छ। फिलिपिन्सको नागरिक सुरक्षा कार्यालयका अनुसार आँधीका कारण 1.5 लाख मानिस विस्थापित भएका छन् भने कैयौं मानिसहरू डुबेका घरका छतमा बस्न बाध्य भएका छन्। यस्तै कार तथा गाड़ीहरू सड़कमा तैरिरहेका देखिएका छन्। अधिकांशको मृत्यु डुबेर भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि युएई भ्रमणमा रहेको नेपालले सिरिजको अन्तिम खेलमा आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। आइसिसी एकाडेमी ग्राउन्डमा खेल नेपाली समय अनुसार बिहान 11:15 बजे सुरु हुने भएको छ। लगातार 3 हार बेहोरेको नेपाल यस सिरिजमा जितविहीन बन्ने जोखिम रहेको छ। अपराजित रूपमा टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको च्याम्पियन बन्दै 2026मा स्थान सुरक्षित गरेको नेपालले ओडीआईमा भने कमजोर प्रदर्शन गरेको छ। श्रृङ्खलामा 3 खेल हारेको नेपाल सान्त्वना जितको खोजीमा रहेको छ। अघिल्लो खेलमा अमेरिकासँग 40 रनको फराकिलो हार बेहोरेको युएईले पनि घरेलु मैदानमा कमजोर प्रदर्शन गरेको छ। यस सिरिजमा युएई अमेरिकासँग दुवै खेलमा पराजित भएको छ भने नेपाल विरुद्ध जित हात पारेको छ। लिग टूमा नेपाल हाल 19 खेलमा 12 अङ्कसहित 7औं स्थानमा रहेको छ भने समान खेलमा 8 अङ्क जोडेको युएई पुछारमा रहेको छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। अहिले पश्चिमी क्षेत्रमा पश्चिमी वायुको प्रभाव देखिएको छ। पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम कर्णाली हुँदै दाङ उपत्यकासम्म नै बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव कमजोर रहेकोले ठूलो वर्षा र हिमपातको सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव आज बेलुकादेखि कमजोर हुँदै जाने र केही दिनमै मौसम खुल्ने महाशाखाले जनाएको छ। दाङमा आज बिहान 6:29 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 5:32 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
बेमौसमी वर्षाले दाङमा 3% धानमा क्षति। पश्चिमी वायुको प्रभावले आज पनि पश्चिम र मध्य क्षेत्रमा बदली हुने, ठूलो वर्षाको सम्भावना भने कम। कालोबजारी रोक्न र सबै व्यवसायलाई दर्ता प्रक्रियामा ल्याउन तुलसीपुरमा बजार अनुगमनलाई तीव्र पारिँदै।
6 वर्षदेखि अलपत्र हुलाकी सडकको ठेक्का रद्द गर्ने तयारी। दाङमा यस वर्ष मात्रै 93 जना जुवाडे 12 लाख बढी नगदसहित पक्राउ। तुलसीपुरमा अनुदानमा 200 क्विन्टल गहुँको बिउ वितरण गर्ने तयारी।
र फिलिपिन्समा आएको कलमाइगी आँधीका कारण 26 जनाको मृत्यु। आईसीसी विश्वकप लिग 2मा आज नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र प्रतीक कोइराला, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।